ए आउँदैछु म, आउँदैछु।
जय नारी। अब साधु भन्नु।
हो।
जय बम बम बोले तँलाई बाँदर बेसरी गोदे।
विद्यालय कुट्नुको कारण के रहेछ यार?
अब कारण खै के हो त्यो राति नपाएर होला।
गालामा यहाँ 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 सुनिरहेको थियो। हेलो गाइस, नमस्ते, नि हाउ। हामी फेरि पनि नयाँ भिडियोमा आइसकेका छौँ होइन। मसँग छ मेरो प्यारो साथीहरू होइन, नयाँ नयाँ फर्स्ट टाइम होइन, केटाहरू फेरि पनि भेट भइसकेका छौँ होइन। आज अनि पछि दाइ फर्स्ट टाइम लङ टाइम पछि फेरि केटा हो। हेलो भन गाई, नेहाओ होइन। फेरि होइन लङ टाइम पछि एकदम महिनापछि होइन अब भेट भएको छ। अब त्यति गाह्रो हुन्थ्यो होइन भेट्न पनि, त्यस्तो हुन्थ्यो कि आज फेरि होइन ब्याक सपोर्टको रूपमा फेरि केटाहरू आइसकेका छन् केटा होइन। अनि हाम्रो भिडियोहरू कन्टिन्यू गइरहेछ होइन, एक महिना बितेको पत्तै भएन। आज सम्झे हाम्रो 42 डे यस्तै हाम्रो वाला भिडियो हो यो होइन, 42 डे समथिङ भयो हाम्रो भिडियो बनाएको, डेढ महिना हुन थालिसक्यो। 100 डे च्यालेन्जवाला हो होइन, 100 डेमा 42 डे भनेपछि अब थोरै थोरै छ हुन्छ होइन। 100 डे नजिक नजिक छौँ अब, 42 50 50 फेरि त्यस्तै त्यस्तै छ अब होइन, भइरहेछ। अनि केटाहरूले अब के ब्रेकिङ न्युज अब के छ केटाहरूसँग, केटाहरूको अपडेट के छ केटाहरू भन्छन् होइन। केटा के छ केटा, के छ?
बस बढिया छ, आउनु भन।
ठिक छ। दाइको सुधाइको छ, डाक्टर सुदीप दाइ।
ठिक छ हौ मेरो।
डाक्टर सुदीप दाइको म सुनेको थिएँ, तपाईँ डाक्टरबाट सन्यासी लिएर अब साधु बन्ने प्लान थियो तपाईँको अरे।
त्यस्तै त्यस्तै भइसक्यो।
के खासमा के भयो तपाईँको?
त्यहाँबाट नि सन्चै भएन।
ए मतलब तपाईँको त्यो अनि साधु बन्ने अब?
अब साधु भन्नु।
हो।
जय बम बम बोले तँलाई बाँदर बेसरी गोदे।
अनि हामीसँग त्यो नेपालमा त्यो काण्डहरू भएको
मलाई त्यसो नबोल।
आज मैले अनि अघि सुनेको थिएँ समीक्षा अधिकारीको मुखमा अरे के त्यस्तो के अरे त एलिना चौहान, एलिना चौहानको चाहिँ हल्का गालामा डाम थियो, के कसरी भएको भनेर जानकारी त खुल्या छैन, तर सुटिङ गर्दाखेरि बनाएको भन्न चाहिँ हल्का हल्का सुनेको थिएँ।
समीक्षा अधिकारी यार। एलिना चौहान। त्यस्तो होइन यार, कहाँ उसको बुढोले कुटेर त बेहिसाब
त्यो त त्यही त त्यो मैले सुनेको थिएँ त अनि
कुटेर अनि पछि त्यो अनि त्यो हिन्दी सङ पनि के पो दुःख छ त्यो के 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 भन्ने त्यो ट्रेनिङ सङ आएको थियो अरे बनायो होला त्यो खतरा लेखेको थियो नि स्टार्ट पनि।
त्यो थाहा भएन त्यो
अब उसले खुलाउन चाहेको उसले होइन, तर त्यसलाई बिचरा यार बिहे नगर्नु पर्ने सिङ्गल लाइफ खोजेको थियो होइन, धोकेबाज हो तिमी भन्दा ठिक गरेको यार, बिहे गरेको थियो धोकेबाज होइन कि टक्क के थियो?
अस्ति भर्खर त त्यही थियो के बाज भइदियो
बाज एउटा बाजको मतलब धेरै हुन्छ, एउटा चरा पनि हुन्छ बाज।
के हुन्छ?
हुन्छ, तर धोकेबाज भयो नि गाना खुलाएको थियो नि त। त्यस्तै त्यो गानाको हिसाबमा भइदियो।
नै अब विद्यालय कुट्नुको कारण के रहेछ यार?
अब कारण खै के हो त्यो राति नपाएर होला।
गालामा यहाँ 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 सुनिरहेको थियो
त्यसमा कति बन्द
होइन।
त्यही हो।
अब केटाहरूले खै के के भन्छ के के भन्छ होइन, त्यो हुनसक्छ होइन। अब के भन्छन् नि राजा, हुनसक्छ।
हुन सक्छ,
त्यो के भन्छ नि मतलब अब धेरैहरू मतलब यो अब वैवाहिक बलात्कारको केसहरू धेरै आइरहेको हुन्छ, मतलब त्यो अब के थाहा उसको अब बुढोको चाहना नै उसको बुढोको चाहना अलग थियो होला, अब उसले मानेन होला, अब म सेलिब्रेटी मान्छे जस्तो कहाँ गर्छ भन्ने होला, हुन्छ नि त।
त्यही त। अब उनीहरूको चाहना हो होइन, अलग थियो होला। अब उसको मन
नेपालमा यार छोरा मान्छे किन बच्चा जन्माउने तरिका के हुन्छ भन्दाखेरि त्यो एउटा महिलाले
कसले बच्चा जन्माउनु
त्यो ऊ के नारी के भन्छ त्यो महानारी, महानारी।
अब मलाई बलात्कार गरेर म एकदमै परिपक्व छु।
म त्यो के नारी के महानारी अरे, नारी के अरे सावित्रा सुवेदी के पो नारी भन्छ, जय नारी, जय नारी, जय नारी सबलाई पर्छ भारी।
सावित्री के मा जय जय नारी
त्यस्तै भइदियो। आऊ मलाई बलात्कार गर भनेर मलाई बोलाएको भए
ए जय नारी।
नै म त मलाई बोलाएको ए आउँदैछु म आउँदैछु।
एक मिनट डाइलग सुन्नु। जय नारी साडी फर्लक्क पारी लम कि लम घुसारी।
नै मलाई बोलाएको है म त दौडिजान्छु, यो जय आऊ भनेपछि गइहाल्ने म त होइन।
म त फेरि एक नम्बर हो त्यस्तोको लागि।
म त सोच्छु साह्रो है, मलाई त त्यस्तो बारेमा केही थाहा हुँदैन।
खै अब दाइको उताको तिनवटा गर्लफ्रेन्डले छोडेर दाइ अब सन्यासी लिने कुरा गरेको थियो होइन, होइन दाइ? तपाईँको छोड्यो गर्लफ्रेन्डले?
म त मैले त सन्यासी ल्याएको त यार, कसैलाई मैले गालोमा पिट्नु नै परेन, कसैलाई केही गर्नै पर्दैन।
सन्यासीले दिइसक्यो दाइले।
तपाईँको के छ अब प्रेम सम्बन्ध के आजभोलि गरेर?
गीत गाउन पर्दैन।
पहिला त त्यो सिङ्गल सिङ्गल थियो, बच्चादेखि सिङ्गल मान्छे, आजभोलि के छ?
पहिला आजभोलि त्यस्तै सन्यासी हुन लाग्छ, यत्रो यत्रो बाल बनाइसके अब सन्यासी
त्यही छरौटी भन न, छरौटी भन न,
आन्टी आन्टी पट्टा छ त के हो?
हुन। अझै त्यो त बन्द भयो, कुराकानी भइरहन्छ छैन, आफू भापी जबी हो। तर आजकल सन्यासी बस्ने भन्ने प्लानमा छु, त्यहाँ त नछुने,
छरौटी।
ए ल ल ल, ठिक छ ठिक छ।
त्यो ठाउँमा नछुने होइन।
चाप्ने हुने।
अब त्यही अब केस त्यही हो होइन, त्यो अब एलिना चौहानको सम्बन्धमा हामीले भिडियो बनाएको थियो होइन।
त्यही भएर त बाल पालिरहेको
एलिना चौहानलाई अब त्यस्तो त्यही त हाँसो मजामा त्यो भन्नु भनियो तर अब किन रहेछ कुटेको, के रहेछ, अब त्यस्तो भएको रियल हो कि त्यसको त्यो के होइन।
हाँसो मजाकमा भइगयो।
म त त्यो अब एक्टिङ गरेको एउटा हुन्छ नि त, पुरा यहाँ डाम परेको छ, यहाँ डाम छ होइन, पुरा त्यस्तो के त्यस्तो नहुनु पर्ने हो होइन। त्यही हो। अब फेरि यसको विस्तृत भिडियो अब सकेसम्म अब फेरि पनि अब लङ टाइम चाहिँ चल्यो भने फेरि हामी त्यसको अनुसन्धान गरेर फेरि भिडियो ल्याउनेछौँ। आजको लागि भिडियो यति नै। Bye bye, tata, good night, निहाओ निहाओ भन।
एउटा यो जाटकीले गाली गरेको थियो, यो वाला हाम्रो सन्दीप दाइलाई।
खै खै खै।
यता हेर न,
ए जमुना भन्ने होला यो।
जमुना भन्ने होला। त लोयरको घरमा काम गर्छ रे, के के गर्छ गर्छ, लोयरको घरमा काम गरेर कुकुर चराउने काम गर्छ, अरू त के काम गर्ने हो र?
त्यो कुकुर पाल्ने काम त बेङ्गलोरतिर प्रायः जस्तो। त्यही। ए हामीले त्यो हिजोको भिडियोमा त्यो सन्दीपको बारेमा हल्का हल्का त्यो दिएको थियो, त्यसको होइन। ए, ल ल, अब यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि नयाँ भिडियो फेरि भेट्नेछु। Bye bye, tata, good night, निहाओ।
See you tomorrow.
ल दाइ, आयो नाइ भन।
Meow.
Bye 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 bye.
Meow.
निहाओ निहाओ भन।
Meow, meow.